अधिकारी, मलाई आज 3 वर्षदेखि एप्लास्टिक एनिमिया रोगले म ग्रसित भएको छु। मेरो जीवन उथल पुथल भएको छ। म बाँच्न चाहन्छु। मलाई हजुरहरूले सहयोग गरिदिनु होला। मलाई 3 वर्ष यो रोग लागेर मैले पढाइ पनि छोड्न परेको छ।
यो 3 वर्षको हाराहारीमा म्याक्सिमम 60-70 लाख जति खर्च मेरो लागत भइसक्यो र आर्थिक अवस्थाको कमी कमजोरी कारणले गर्दा
के समस्या हो सर? कति वर्ष भयो भाइ?
20 वर्ष,
म
तिम्रो यो रोगसँग थाहा पाएको चाहिँ कति वर्ष भयो?
3 वर्ष पुरो।
4 वर्ष हुन लाग्यो। म 11 कक्षाको हुँदा पढ्दाखेरि भएको हो।
4 वर्ष भयो। हजुर।
अहिले ब्याचलर सेकेन्ड इयरमा पुगेको छु, तर म पढ्न जान पाएको छैन। मलाई एक महिनामा 3 चोटि ज्वरो आउँछ।
हजुर।
मलाई हिँड्न पनि गाह्रो हुन्छ। अहिले गएर म घरबाट सुत्ने हो, त्यतिकै मलाई धेरै गाह्रो हुन्छ।
ए।
मलाई बचाइदिनुहोस् हजुरहरूको सहयोगले।
Bone marrow transplant,
यहाँ मैले यो इन्टरभ्यूमा बोल्दाखेरि देख्नुहुने भिडियोमा हेर्नु सम्पूर्णले मलाई सहयोग गरिदिनु होला, यही आग्रह गर्दछु।
bone marrow transplant,
सहयोगी विचारहरूले मन भएकाहरूले उहाँ तपाईँलाई चाहिँ सहयोग गर्नुभयो भने तपाईँलाई औषधि
बोन म्यारो
bone marrow transplant, bone marrow
उपचार गर्न सहज हुन्छ, होइन?
मैले नयाँ जीवन प्राप्त गर्छु।
transplant.
मलाई बोन म्यारो दिन पनि मेरो मम्मी हुनुहुन्छ। यसको लागि 20 लाख आइसी चाहिन्छ भन्नुभएको छ। म टिचिङ हस्पिटलमा उपचार अहिले गराउँदै आइरहेको छु
यही
Anjan Shrestha.
Anjan सरबाट, डाक्टर अन्जन सरबाट।
र म आज चाहिँ नि हाम्रो मिडिया सामुन्ने अब हाम्रो रिपोर्टिङ क्लब मार्फत म चाहिँ नि मेरो छोरा विश्वराज अधिकारी लगभग म्याक्सिमम 3 वर्ष पुरा भएर 4 लाग्यो।
लगाइदिनु के सेवामा देखेर हो।
यो व्हाइट सेल सेतो रगत कम भएको कारणले गर्दा म चाहिँ यो 3 वर्षको हाराहारीमा म्याक्सिमम 60-70 लाख जति खर्च मेरो लागत भइसक्यो र आर्थिक अवस्थाको कमी कमजोरी कारणले गर्दा र मेरो छोरालाई अहिले चाहिँ नि पहिला एटिजी र एल्बोनिस भन्ने औषधि चलाएको, तर त्यो औषधिले चाहिँ नि व्हाइट सेल बोन म्यारोलाई कभर नगरेको हुँदा म अहिले चाहिँ नि यो टिचिङ महाराजगञ्ज टिचिङ हस्पिटलमा उपचार भएको हो मेरो यो टिचिङ हस्पिटल।
के समस्या हो सर?
त्यस पछाडि म अलि पीडित भएँ, धेरै लामो समय भयो, 20 वर्षको बाबु, यति धेरै खर्च भयो, मैले कसरी गरेँ, के गरेर गरेँ भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। अनि त्यस कारणले गर्दा म चाहिँ नि अहिले बाहिर निक्लिन बाध्य भएँ। हजुरहरूको समक्ष चाहिँ नि मलाई शान्ता भनेर चिन्ने नचिन्ने देश विदेशमा रहनुभएका सबैसँग चाहिँ म आभार व्यक्त गरेर म नमस्कार गर्न चाहन्छु। र हाम्रो चाहिँ नि अब यो भन्नुपर्दाखेरि सत्य तथ्य कुराहरू मैले भन्नुपर्दा मेरो चाहिँ विश्वराज अधिकारी कान्छो छोरा हो र उहाँ उस बाबुलाई चाहिँ नि अहिले बोन म्यारो ट्रान्सप्लान्ट, यो रोग चाहिँ ए प्लास्टिक एनिमिया हो, क्यान्सर होइन। यो चाहिँ एकदमै खतरा रोग, यसले भोलिका दिनहरूमा जे पनि हुनसक्छ। तर मैले चाहिँ अहिले सबैसँग सहयोगको अपेक्षा राखेर चाहिँ नि बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि यहाँ नेपालमा उपचार हुँदैन, यो चाहिँ नि बाहिर जानुपर्छ र 20 लाख भारू आइसी लागेको हुँदा मसँग एकाउन्टमा ब्याङ्क ब्यालेन्स नभएको हुँदा म बाहिर निस्किएर मेरो छोराको जीवन रक्षाको लागि चाहिँ नि मैले छोरालाई ज्यान बचाउनको लागि हाम्रो ऋषि धमला सरसँग मेरो कन्ट्याक्ट भयो र उहाँ मार्फत हाम्रा जति पनि पत्रकार सम्मेलन हुनुहुन्छ र हाम्रा चाहिँ नि रिपोर्टिङ क्लब नेपाल टिमहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। र जसरी पनि मेरो छोरालाई धेरै थोरै जे जति राहत सहयोग पुर्याइदिनुहोस्, 2-4 लाखले नहुने, 10-8 लाखले नहुने, यो 20 लाख आइसी भनेको 30-32 लाखको हाराहारी हो। र मैले चाहिँ जसरी नि मैले छोरालाई बचाउँछु र डक्टरको भनाइअनुसार यो 15 दिनमा बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि 15 दिनमा नै रिजल्ट आउँछ र केही पनि हुँदैन, 50-60 वर्षसम्म केही पनि हुँदैन भन्ने डक्टरको भनाइ छ। त्यस कारणले गर्दा हामीलाई अहिले हामी फलोअपमा हौँ। धेरै समय पीडित भइयो, दुःख पाइयो, धेरै खर्चहरू भए र आर्थिकको अभाव पनि पर्यो। त्यस कारणले म आज एकदमै छाती फुलाएर मेरो छोरा बचाउनको लागि म चाहिँ हजुरहरू समक्ष म अगाडि उभिएको छु। सबैले मानवताको हिसाबले, दयालु भावनाको हिसाबले एउटा मन्दिरमा फुल चढाएर मात्र भजन ईश्वर खुसी हुनुहुन्न, केवल कसैको ज्यान बच्छ भने किन सहयोग नगर्ने भन्दै मेरो चाहिँ नि यो दुई शब्द निवेदक सम्पूर्ण देश विदेशमा रहनुभएका, छरिएर रहनुभएका मेरा मलाई शान्ता भनेर।
चिन्ने नचिन्ने साथी सङ्गी सबैजनाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र सहयोगको अपेक्षा राख्दछु र मेरो छोरालाई बचाइदिनु होला, जीवन रक्षा गरिदिनु होला भनेर म आज यहाँ उपस्थित भएको छु। यति कुरा भनेर यो बोनम्यारो ट्रान्सप्लान्ट गर्न अत्यन्तै जरुरी छ। योभन्दा अर्को उपाय केही पनि छैन मेरो विश्वराज अधिकारी छोराको लागि। यो सत्य तथ्य कुरा हो, मसँग प्रमाण छ भन्दै हजुरहरू सम्पूर्णलाई म हृदयबाट नमस्कार अभिवादन गर्दै
दिदी, अब तपाईँले बाबुको लागि बैङ्क अकाउन्ट होला होइन, ई सेवा पनि होला, कन्ट्याक्ट नम्बर दिनु न।
मसँग 9846763092 मेरो फोन नम्बर, 9846763092 र ब्याङ्क एकाउन्ट नम्बर 23 23 कति हो
फेरि नम्बर भन्नुहोस्।
अब त्यहाँ राखिदिउँला, त्यत्रो लामो पर्दैन।
अलि बिर्सिएँ 234152। अलि हेर्नुपर्छ कि जस्तो लाग्यो।
अहिले राखिदिउँ।
ठिक छ, बैङ्क अकाउन्ट पर्दैन, मोबाइलमा ई सेवा जोड्नु होला होइन।
हजुर
अब सहयोग गर्ने इच्छा भएका व्यक्तिहरूले सहयोग गर्नुहुन्छ त्यसैमा होइन, ई सेवामा आउला पैसा।
हजुर, त्यही त।
ठिक छ।